जय श्री कृष्ण, राधे राधे। सफला एकादशी पौष मासको कृष्ण पक्षको एकादशी। कति गते कुन तारिकमा एकादशीको व्रत गर्ने, एकादशीका दिन कसरी भगवानको पूजा आराधना व्रत भक्ति गर्ने, सफला एकादशी भएको हुनाले सफलता विशेष प्राप्त गर्नको लागि भगवानको अझ विशेष सानिध्यमा के कस्ता व्रत भक्ति साधनाहरू गर्ने, यसबारेमा हामी कुराकानी गर्छौँ। किनभने सफला एकादशीको प्रशंसा गर्दै शास्त्रको वचन रहेको छ, सफला नामया हेषा पौष कृष्ण एकादशी उपवासेन देवेशी सर्वकाम फलप्रदा। पौष मासको कृष्ण पक्षको एकादशीको व्रत गर्नाले, उपवास गर्नाले सर्वकाम फलप्रदा, सम्पूर्ण कामनाहरू, आध्यात्मिक उन्नयन, भगवत भक्ति अनि सांसारिक कामनाहरू पनि परिपूर्ण हुन्छन्। त आउनुहोस्, एकादशी कहिले रहेको छ यसबारेमा हामी कुराकानी गरौँ। सर्वप्रथम एकादशीको तिथिमिति 2082 सालको मङ्सिर महिनाको 29 गते सोमबार 15 डिसेम्बर 2025 का दिन सफला एकादशीको व्रत रहेको छ। र एकादशी तिथि त 28 गते आइतबारका दिन राति 10:55बाट एकादशी तिथि प्रारम्भ हुनेछ र एकादशी समापन हुनेछ 29 गते राति 10:31मा एकादशी समाप्त हुनेछ। यस कारणले गर्दा यहाँहरू सबैजनाले 29 गते सोमबारका दिन एकादशीको व्रत गर्नुहुनेछ। 15 डिसेम्बरका दिन अमेरिका, अस्ट्रेलिया, क्यानाडा आदि गरेका देशहरूमा पनि एकै दिन एकादशी परेको छ, कहिलेकाहीँ 2 दिन पर्छ। र विशेष गरेर हाम्रो इस्कोन वैष्णव, निमार्ग वैष्णवहरूमा चाहिँ एकादशीको व्रत यहाँहरूले महाद्वादशीले युक्त भएको र त्रिस्पृश एकादशी यहाँहरूले 1 गते मंगलबार गर्नुहुनेछ। अब हामी 29 गते सोमबार भनेको यो मङ्सिर महिनाको अन्तिम दिन हो, मसान्तको दिन हो। सोमबारका दिन एकादशीको व्रत गर्दैछौँ। भगवान शिवजी पनि प्रसन्न हुनुहुने हो। एकादशीको व्रतमा भगवान विष्णुको पूजा उपासना आराधना त हुन्छ नि। अब एकादशीका दिन हामीले के गर्ने त सर्वप्रथम भनेर भन्दा दर्शकवृन्दहरू, सर्वप्रथम दशमीको दिन अघिल्लै दिनको बेलुकाको भोजन शुद्ध सात्विक हुनुपर्छ। जस्तो लसुन प्याज माछा मासु नभएको। यदि भोलि एकादशीको व्रत गर्ने भक्ति गर्नेहरूले, नगर्नेहरूले पनि एकादशीको पूजा गरेरै भगवानको विशेष फल प्राप्त गर्नेहरूले दशमीकै दिनदेखि चोखो नितो हुनु अत्यन्त राम्रो हुन्छ, श्रेयस्कर हुन्छ, श्रेष्ठ हुन्छ। किनभने एकादशी हो, केही न केही त खानै पर्छ। सत्ययुगमा के हुन्थ्यो भने प्राण हड्डीमा हुन्थ्यो। त्रेतायुगमा आएर व्यक्तिको प्राण भनेको केमा रहन्थ्यो भनेर भन्दा त्रेतायुगमा गएर विशेष गरेर मासुमा हुन्छ। अनि द्वापर युगमा आएर मनुष्यहरूको आयु केमा हुन्थ्यो त भनेर भन्दा त्वचामा हुन्छ, छालामा। कलियुगमा आएर मनुष्यहरूको प्राण केमा हुन्छ? अन्नमा हुन्छ। अन्न त खानै पर्यो, केही न केही त खानै पर्यो। त एकादशीका दिन अन्न परित्याग गर्नाले सफलता प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ, पापबाट बचिन्छ। यस कारणले गर्दा पनि एकादशीको महिमा शास्त्रहरूले मुक्त कण्ठले वर्णन गरेका छन्। अब हामी आउँ एकादशीका दिन सर्वप्रथम बिहान छिटो उठ्ने र त्यस पछाडि स्नान गर्ने, शुद्ध वस्त्रहरू धारण गरेर भगवानको अगाडि गएर पूजा गर्नुभन्दा अगाडि संकल्प लिने, म आज एकादशीको दिन भगवानको पूजा गर्दैछु। व्रत गर्नेहरूले म आज एकादशीको दिन उपवास गर्छु, भगवान मलाई सामर्थ्य शक्ति दिनुहोस्, सफलता प्राप्त गर्न छ भनेर भगवान हजुरको प्रसन्नताका लागि गर्दैछु। हामी प्रसन्न त कहिले पनि हुन सक्दैनौँ, हजुर प्रसन्न हुनुभयो भने हाम्रा सारा कर्महरू बन्नेछन् भनेर संकल्प गर्ने। त्यस पछाडि दियो बालेर आफ्ना नित्य पूजा जुन छ सबै गरेर विष्णु भगवानको शालग्रामको विग्रह हुने, लड्डु गोपाल हुने, शिवजी हुनेहरूले जे छन् यी विग्रहहरू उहाँहरूलाई चाहिँ स्नान गराउने हो। दुधले, गङ्गाजलले, पञ्चामृतले, केही भएन भने पनि हामी हाम्रो घरमा शुद्ध जल छ, त्यसमा तुलसी पत्र मञ्जरी राखिदिने, भगवानलाई स्नान गराउने शालग्राम लड्डु गोपाललाई। भगवान शिवजीलाई बिल्लोपत्र अनि यस्तै गरेर जलद्वारा भगवानलाई स्नान गराउने, भगवान शङ्कर पनि प्रसन्न हुनुहुनेछ। हरि र हरकै पूजा गर्ने यो एकादशीका दिन। अनि त्यस पछाडि भगवानलाई स्नान गराइसके पछाडि दुध पञ्चामृत, दाहिने शङ्ख हुनेहरूले दाहिने शङ्खमा जल तुलसी पत्र राखेर स्नान गराउनु होला। शालग्राम शिवलिङ्गलाई, शिवजीलाई चाहिँ हुँदैन शङ्खद्वारा अभिषेक गराउन, लड्डु गोपालहरूलाई, विष्णुका मूर्तिहरूलाई। जसका घरमा स्नान गराउने खालका मूर्ति छैनन् भने विष्णु भगवानका फोटा मूर्ति छन् तर स्नान गराउन मिल्दैन भने पनि भगवानका निधारमा पुछपाछ गरेर टीका चन्दन लगाइदिने, चरणमा पूजा गर्ने, फलफुल धूपदीप नैवेद्यहरू अर्पण गर्ने र भगवानको सेवा गरिसके पछाडि चन्दन बन्दन टीका पाठहरू, टीकाहरू चन्दनहरू लगाइदिने। त्यस पछाडि गएर धूप देखाउने, दीप दिने अनि सफल हुनको लागि, सफलताको लागि हरेक तरहका फलहरू बेलुका अगाडि नै तयारी गर्ने। अहिले समयमा फल्ने फल जुन देशमा हुनुहुन्छ, केरा, बनाना, एप्पल आदि जुन जुन स्याउहरू अहिले समय सुन्तलाको पनि छ, मौसमीका छन्। यी फलहरू भगवानलाई विशेष गरेर अर्पण गर्ने, फलमा नैवेद्यहरू राख्ने अनि यस्ता प्रकारले भगवानको सेवा पूजा आराधना गरेर ओम नमो भगवते वासुदेवाय, अघि स्नान गराउँदै गर्दा नैवेद्य अर्पण गर्दै गर्दा ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय अथवा पुरुष सूक्त याद छ भने पुरुष सूक्तले भगवानको सेवा विशेष गरेर गर्ने। अनि त्यस पछाडि विष्णु सहस्रनाम, गोपाल सहस्रनाम अथवा केही मन्त्रहरू जापहरू गर्ने, गुरु मन्त्रहरू, प्रदत्त मन्त्रहरू। सँगसँगै विशेष गरेर एकादशीको व्रत गर्नेहरूले अन्नलाई परित्याग गरिदिने अनि नुन, सिधै नुन चलाउने, फलाहारका चिजहरू, दुध फलहरू खाने, बेलुका कन्दमूलहरू खाने अथवा एक टाइमले पनि कन्दमूलहरू फलहरू विशेष गरेर ग्रहण गर्ने, भोक लागे पछाडि मात्रै विशेष गरेर खाने, खाइ नरहने, झुटो नबोल्ने, कसैको निन्दा नगर्ने, नरिसाउने, यस दिन हिंसालाई त्यागिदिने। भगवान अति प्रसन्न हुनुहुनेछ सफलताको लागि पनि। र केही दान पुण्यादि गर्ने अवसरहरू मिल्यो भने दान पुण्यादिहरू सत्कर्महरू पनि गर्न सकिनेछ। यस्ता प्रकारले एकादशीको व्रत गर्ने, एकादशीका महात्म्यहरू श्रवण गर्ने, सच्चा मनले गर्ने अनि सफलता प्राप्ति हुनु छ। बेलुका सन्ध्यामा पनि तुलसीको मठमा भगवानको अगाडि घिउ अथवा तिलको तेलमा बत्ती बाल्देर प्रार्थना गर्ने, हाम्रा कार्य हाम्रो सबै परिवारमा सफलता सद्भक्ति प्रदान गरिदिनुहोस् भनेर बेलुका पनि बत्ती प्रज्वलन गर्ने, तुलसीको मठमा भगवानको अगाडि प्रार्थना गर्ने। एकादशीको व्रत गरे पछाडि अनि भोलिपल्ट बिहान आफ्ना नित्य पूजाहरू गरेर भगवानको अगाडि दियो बालेर बिहान केही दान पुण्यादिहरू गर्नु छ भने त्यो गरेर अथवा संकल्प भाव गरेर अनि पारायण गर्ने। पारायण गर्दाखेरि भगवानको तुलसी पत्र अथवा भगवानलाई चढाएका केही प्रसादहरू, तुलसी जल चरणामृतहरू मुखमा पहिले राखेर अनि अन्न ग्रहण गर्ने। र पारायण गर्ने समय रहेको छ 1 गते मंगलबारका दिन पारायण गर्ने समय रहेको छ बिहान 6:50 देखि 8:19 सम्म पारायणको विशेष समय रहेको छ। र 1 गते मंगलबारका दिन पौष संक्रान्ति हो। प्रदोषको व्रत बस्नेहरूले यहाँहरूले 2 गते बुधबारका दिन प्रदोषको व्रत गर्नुहुनेछ। हामीले यो तिथिमिति सम्पूर्ण एकादशीको व्रत महिमाहरू जानकारी गरायौं। यो एकादशीको व्रत गर्नाले कार्यहरू सफल हुनेछन्। व्रत मात्रै कसैले गरेन, भगवानको सेवा पूजा आराधना गर्दा पनि हाम्रा परिवारहरूका हाम्रा अनेक समयदेखि रोकेका विघ्न बाधाहरू भएका सच्चा मनले कि भगवानलाई थाहा हुन्छ नि त, उपवासै बस्न सकेन, भगवानलाई तुलसी पत्र, फूल, पहेँला फूल, फलहरू चढाएर धूप बातीहरू गर्यो भने भगवान प्रसन्न हुनुहुन्छ, मनमा आनन्द आउँछ, भक्ति बढेर जान्छ, पापहरूको नाश हुन्छ, वैकुण्ठ पद प्राप्ति त यो एकादशीको व्रतले गराउँछ नि। जीवनमा शुभता र शान्तिहरू पनि एकादशीको व्रत भक्तिबाट आउन थाल्दछ। किनभने एकादशीको महिमामा शास्त्रहरूले वर्णन गर्दै भन्छन्, एकादशी महाव्रतम सर्व पाप प्रणाशनम सर्वकामप्रदम पुण्यम विष्णुलोक प्रदायकम। सबै यानि कि एकादशीको व्रत गर्नाले पाप त नाश हुन्छ नि, जन्म जन्मान्तरका, सर्वकाम प्रदम सम्पूर्ण कामनाहरूलाई पनि परिपूर्ण गरिदिन्छ अनि विष्णुलोक प्रदायकम अन्तिममा भगवत लोक पनि प्राप्त हुन्छ। यति धेरै महिमा छ एकादशीको। प्रत्येक एकादशीको सकिन्जेल शरीरमा अझै कुनै रोग लागेको छैन, हैन, ठूला रोगहरू असाध्य रोगहरू लागेका छैनन्, औषधि खानु पर्दैन भने त झन आनन्दले 15 दिनमा एकचोटि एकादशीको व्रत गर्ने, भगवानको सेवा पूजा गर्ने, उत्साह गर्ने, अन्नलाई त्यागिदिने हो। अहिले त कति धेरै खानेकुराहरू पाइन्छन्, फलाहारका चिजहरू सबैलाई थाहा छँदैछ। त्यसरी एकादशीको व्रत भक्ति सबैको रहोस्। सबैलाई धेरै धेरै धन्यवाद। अब हामी एकादशीका दिन महात्म्य श्रवण गराउनेछौँ यसै दिन बिहान। सबैप्रति हार्दिक साधुवाद अर्पण गर्दै भिडियो हेरिदिनु भयो, सुन्दर सुन्दर कमेन्टहरू गरिदिनु भयो, लाइक कमेन्टहरू गरिदिनु भएको छ, सबैप्रति हामी साधुवाद अर्पण गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे।